मान्छेहरूले जवानीमा स्मोकिङ गर्छ धेरै, बादमा त्यसको परिणाम थाहा हुन्छ, लङ्स बिग्रियो भनेर। त्यो खैनीले बिगार्छ, के केले बिगार्छ। सो प्रिय, सिन ब्रिङ्स डेथ, पापले मृत्यु ल्याउँछ। सो यो इजरायलीहरू त्यस्तो त भयो, तर प्रभुले त उनीहरूलाई सम्पूर्ण छुटकारा दिएको थियो। त्यो पहिलो कुरा हामीले देख्यौँ। अर्को दोस्रो चाहिँ एफिसी 3:20 अनुसार प्रभुले अबन्डन्स, हामीले चाह्यौँ कि त हामीले सम्झ्यौँ त्योभन्दा ज्यादा गर्नु सक्ने हाम्रो प्रभु हो। अनि हामीले तीनवटा कुरा देखेको थियौँ अबन्डन्स, के के अधिक प्रभुले गर्नुहुन्छ। पहिलो चाहिँ हाम्रो पाप, फेरि पढिदिनुहोस् त यशाया 55 अध्यायको 7 पद, अबन्डन्ट पार्डन। संसारको पैसा रुपियाँको कुरा गरेको होइन यो त आज छ भोलि छैन, हामी आँख बन्द गरेपछि यो कसको पनि रहँदैन है। यो उपदेशकले भन्छ, उपदेशक बाइबलमा जो किताब छ त्यसमा भन्छ कि मैले देखेको छु अर्कोले कमाउँछ, कसैले कमाउँछ, अर्कोले त्यसको फाइदा उठाउँछ। त्यही त हो संसारमा, होइन, पैसाको कुरा। तर यो चिज हामीलाई आवश्यक छ, ज्यादा माफीको कुरा। पढ्नुहोस् त 55, यशाया 55 को 7 पद।
दुष्ट मानिसले आफ्नो चाल र अधर्मी मानिसले आफ्ना विचारहरू त्यागोस् अनि परमप्रभु कहाँ फर्कोस् र उहाँले त्यसमाथि दया देखाउनुहुनेछ। त्यो हाम्रा परमेश्वर कहाँ फर्कोस्, किनकि उहाँले प्रशस्त गरी क्षमा गर्नुहुन्छ।
प्रशस्त गरी क्षमा गर्नुहुन्छ है, प्रशस्त। सो हामी त्यसको मतलब चाहिँ के हो, हामी जति पनि भुल गर्छौँ, पाप गर्छौँ, तर अगर हामी प्रभु कहाँ फर्केर आयौँ भने प्रभुले माफ गर्नुहुन्छ। जसरी उडाउ पुत्रको कहानी हामीलाई थाहा छ बाइबलमा, यति ठुलो अघि पिताको घरमा सबै थियो, तर छोडेर गएर बर्बाद गर्यो सबै। तर जब फर्केर आउँदा पिताले उसलाई प्रशस्त माफी दिनुभयो, हैन? अनि आफ्नो त्यही छोराको स्थान उसलाई फेरि फर्काइदिनु भयो। सो यो हो प्रशस्त माफी। त्यसको बादमा हामीले यूहन्ना 10:10 पढेको थियौँ, प्रशस्त जीवन प्रभुले दिनुहुन्छ। पढिदिनुहोस्, एबन्डेन्ट लाइफ, यूहन्ना 10:10, यूहन्ना 10:10।
चोर त चोर्नु, मार्नु र नष्ट पार्नु भनेर मात्र आउँछ। म चाहिँ तिमीहरूले जीवन पाऊन् र झन् प्रशस्त गरी पाऊन्।
प्रशस्त जीवन, अबन्डेन्ट लाइफ। सो प्रिय, प्रभु कहाँ जो आउनुहुन्छ उनीहरूले जीवन पाउँछ। अनि कस्तो जीवन? प्रशस्त जीवन। कि यसो भनौँ, ईश्वरीय जीवन पाउँछ। जो परमेश्वरकोमा छ त्यो प्रभुले हामीलाई पनि दिनुहुन्छ। अनि त्यो चाहिँ एकदम ठुलो कुरा हो। त्यही कारणले प्रभुले भन्नु पनि भयो, म उनीहरूलाई अनन्त जीवन दिन्छु। त्यो अनन्त जीवन परमेश्वरको जीवन हो। परमेश्वरमा मात्रै त्यो जीवन छ, अनन्त। अनि त्यो अनन्त जीवन प्रभुले के भन्नुहुन्छ? म तिमीलाई पनि दिन्छु। त्यो अनन्त जीवन भनेको मतलब लामो जीवन होइन, तर त्यो प्रभु यीशुमा जो जीवन थियो त्यस्तो जीवन। त्यो कारणले हामी अब त्यो स्टडी अगर गऱ्यो भने प्रभु यीशुको जीवन कस्तो थियो, अनि हामीले यो सुसमाचारहरूमा हामीले प्रभु यीशुको जीवन पाउँछौँ, होइन? प्रभु यीशु जिएको जीवन, अनि कस्तो ज्ञानी, कस्तो बोली, अनि कस्तो प्रभुको शिक्षा है, एकदम भिन्दै, अनि कस्तो सामर्थ, कसरी शत्रु शैतान अर्थात् अशुद्ध आत्मा डराउँथ्यो प्रभुसँग, प्रभुको अधिकार, यो सबै कति थुप्रो कुराहरू छ बाइबलमा। हामीले नयाँ नियममा खोज्यौँ भने अनि त्यो सबै जीवन मिलेर त्यसलाई के भन्छ? अनन्त जीवन भन्छ। That is called quality life है। एउटा सुन्दर अद्भुत जीवन प्रभुले मानिस जातिलाई दिने चाहना गरेको छ। तर मान्छेले बुझ्दैन, यो संसारको नाशमान चिजलाई नै अपनाउनुको लागि आफ्नो सब समय बर्बाद गरिदिन्छ अनि आत्मिक जीवनको लागि हामीले केही प्रयास गर्दैनौँ। त्यो कारणले प्रिय, हामीले प्रार्थना गर्नु, बाइबल धेरै पढ्नु, प्रभुको घरमा आउनु, प्रार्थनाको सङ्गतिमा सामेल हुनु, यो सब कुरा हाम्रो लागि किन हो? यो हाम्रो आत्मिकी कसरत हो। जसरी हामी यो शरीरको जीवनमा अगर हामीले एक्सर्साइज गरेन भने के हुन्छ? हाम्रो शरीर एक प्रकारको हुँदै जान्छ। एकै ठाउँमा बसी बस्यो भने मान्छे कस्तो हुन्छ? बिस्तारै बिस्तारै हात पाउँ गल्नु थाल्छ, हिँड्नु सक्दैन। त्यसरी नै हामीले आत्मिक कसरत पनि गरेनौँ भने आत्मिकी रूपमा हामी के हुन्छौँ? डल, खत्तम हुन्छ त्यो जीवन। त्यो कारणले यो प्रभुले हामीलाई जीवन, यो जीवन रहोस् हाम्रो भित्र अनि त्यो बढ्दै जाओस् भनेर यो दिएको छ यो सबै कुरा। त्यो कारणले हामीले त्यसलाई युज गर्नुपर्छ हाम्रो जीवनमा, होइन? हाम्रो प्रार्थनाको जीवन, हाम्रो वचन छ सुसमाचारको लागि, त्यो त हामीले गरेकै छैन, होइन? हामी रोडतिर गएर कुनै राम्रो ठाउँहरूमा उभिएर सुसमाचार गर्नुपर्छ। अनि हामी अरू भाइहरूलाई पनि भन्नु सक्छौँ, आउनु हाम्रो सहायता गर्नु भनेर। अनि त्यसरी हामी सुसमाचार हामी इन्डियामा त गर्थ्यौँ, हामी इन्डियामा त एभ्री सन्डे हामी जान्थ्यौँ सुसमाचारको लागि। किनभने हामी गयौँ भने त मान्छेहरूलाई थाहा हुन्छ कि यहाँ प्रभुको लोकहरू छ, हो कि होइन? अनि प्रभुको विचार हामी बताउनु सक्छौँ। कोही एक त आउँछ, होइन, खोज्दै, अरे तपाईँहरू को हो, कहाँ हो, यो मण्डली कहाँ छ, यो सत्य कुराहरू तपाईँहरूले भन्दैछ, मलाई पनि यो कुरा मन पर्यो भनेर आउँछ नि खोज्दै। तर हामी नै प्रकट गरेन भने कहाँ हुन्छ? सो त्यो कारणले प्रिय, यो बोझ राखौँ, हामी प्रार्थना गरौँ, प्रभु हामीलाई एन्टियोक मण्डलीलाई यो प्रकारले चलाउनुहोस्, तब मात्रै आत्माहरू बढ्दै जान्छ मण्डलीमा। सो एबन्डेन्ट लाइफ, प्रशस्त जीवन प्रभुले दिनु। अनि अर्को चाहिँ भजन सङ्ग्रह 132:15 भन्छ एबन्डेन्ट ब्लेसिङ, प्रशस्त आशिष है। प्रभुले आफ्नो लोकहरूलाई आशिष दिने चाहना गरेको छ। सो यो तेस्रो कुरा। अब हामीले अर्को चाहिँ के देखेको थियौँ? तेस्रोमा एबल, हाम्रो प्रभु जो गर्नु सक्ने परमेश्वरमा, दोस्रो तिमोथी 1:12, जो हामीले प्रभुलाई सुम्पेको छौँ त्यसलाई सम्हाल्नु सक्ने हाम्रो प्रभु। पढौँ त्यो पद, दोस्रो तिमोथी 1:12। यो पदलाई पनि हामी नबिर्सौँ। यो तेस्रो विचार हो। दोस्रो तिमोथी 1:12 पढिदिनुहोस्।
यही कारणले म पनि यी दुःखहरू भोग्छु, तरै पनि म लजाएको छैन, किनकि जसलाई मैले विश्वास गरेको छु उहाँलाई म जान्दछु, र त्यस दिनसम्मका निम्ति जुन कुरा मैले उहाँलाई सुम्पेको छु त्यसको रखवाली गर्न उहाँ सामर्थी हुनुहुन्छ भनी मलाई निश्चय छ।
पौलुसको भित्र एउटा पक्का भरोसा थियो अघि परमेश्वरमाथि। कस्तो भरोसा? कि जो मैले मेरो जीवन प्रभुको हातमा सुम्पेको छु अनि त्यसलाई मेरो प्रभुले सम्हाल्ने सामर्थ्य हुनुहुन्छ है। उहाँले सक्नुहुन्छ। He is worthy. So त्यो कारणले म दुःख पनि सहन्छु भन्छ। म दुःख सहनु मलाई के जस्तो लाग्दैन। किन? किनभने मलाई अन्त याद छ।
मेरो अन्त चाहिँ सुरक्षित छ प्रभुको हातमा कि। सो हामीले त्यो कुरा देखेको थियौँ एलियाको जीवनबाट, याद छ भने, होइन? एलियाले यति ठुलो च्यालेन्ज लिएको थियो, होइन? इजरायलीहरू प्रभुलाई बिर्सेको थियो अनि मूर्ति पूजा गर्नेवाला भए। अरू तिमीहरूले एउटा बलिदान चढाव दिन्छ, त्यो चाहिँ है घुम्दै घुम्दै यहाँसम्म कि आफैलाई चोट पनि लगाउँदै थियो। अनि एलियाले भन्दै थियो, सायद तिम्रो ईश्वर सुतिरहेको होला कि त तिम्रो ईश्वर यात्रामा गयो होला, अलिक जोरले कराउनु न भनेर भन्दै थियो। तर कहाँ, उनीहरू त करारे कराएर कराएर खत्तम पर्यो है, सबै सक्यो। त्यसको बादमा एलियाले छोटो प्रार्थना गर्यो। उसले के भन्यो? प्रभु, यो सबै मैले तपाईँले भनेको अनुसार गरेको छु, अनि त्यो कारणले अब तपाईँले मेरो प्रार्थना सुन्नुहोस् अनि यो बलिदानमा तपाईँको आगो आएर यो बलिदानलाई ग्रहण गर्नुहोस् भनेर भन्नु त भ्वात्तै आगो आयो। अनि सबै इजरायलीहरूले भन्नु थाले, परमेश्वर यहोवा नै परमेश्वर हो, यहोवा नै परमेश्वर हो। अनि एलियाले यति ठुलो काम गर्यो, प्रभुको लोक इजरायलीहरूलाई फर्काएर ल्याए। अनि जब जेजेबेलले भन्यो म तँलाई मार्छु भनेर भन्दा चाहिँ के भयो? बिचरा डरले भाग्दै थियो, होइन? प्रभु मलाई मारिदिनुहोस् तपाईँले, अनि बरु तपाईँको हातले म मर्छु, किन म जेजेबेलको हातले मरौँ भनेर बिचरा प्रभुलाई मृत्यु माग्दै थियो। तर प्रभुले त के बनाएको थियो उसको लागि? जीवितै माथि लाने, होइन? एलियालाई त बादमा हामी हेर्छौँ दोस्रो राजा 2 अध्यायमा जिउँदै माथि लानुभयो प्रभुले, होइन? सो प्रभुको योजना अद्भुत छ। प्रभुलाई जो हामीले सौंपेको छौँ त्यो जीवनलाई प्रभु सम्हाल्नुको लागि हाम्रो समर्थ प्रभु हुनुहुन्छ, होइन? त्यो तेस्रो कुरा। त पहिलो हामीले देखेको थियो हामीलाई पुरा उद्धार दिने हाम्रो प्रभु सामर्थ्य हुनुहुन्छ। दोस्रो, हामीले माग्नुभन्दा अधिक गर्नु सक्ने हाम्रो प्रभु हुनुहुन्छ। तेस्रो, जो हामीले प्रभुलाई आफ्नो जीवन सौंपेको छौँ त्यसलाई सम्हाल्ने अर्थात् सम्हाल्नु सक्ने हाम्रो प्रभु हुनुहुन्छ। अब चौथोमा आउनुहोस् त, फिलिपी 3:21। How our God is worthy. Philippi 3 अध्यायको 21 पद।
जसले जुन प्रभावशाली कार्यद्वारा सबै कुरा आफ्नो वशमा पार्न सक्नुहुन्छ, त्यही कार्य अनुसार उहाँले हाम्रो दीनहीन शरीरलाई बलि गरिदिनुहुनेछ र त्यो उहाँको महिमापूर्ण शरीर जस्तै बनाइनेछ।
अच्छा, हेर्नुहोस्, इङ्ग्लिसमा सुन्नुहोस् ल। Who shall change our vile body that it may be fashioned like unto his glorious body, according to the working whereby he is able even to subdue all things unto himself. Himself. त्यो छ नेपालीमा? सबड्यू भनेको मतलब चाहिँ प्रभुले सबै कुरा आफ्नो अधीन गर्नु सक्ने प्रभु हो। सबै कुरा आफ्नो वशमा पार्नु सक्ने हाम्रो प्रभु हो। मतलब यहाँ हामीलाई यहाँ के के लेखेको छ? हाम्रो प्रभुले हराउनु सक्ने हाम्रो प्रभु हो। सो शैतानले चाहिँ प्लान गरेको थियो, यो मान्छेलाई म के गर्छु, मारिदिन्छु, सकिदिन्छु, म आगोमा पर्नेवाला छु, म मान्छेलाई पनि आगोमा लान्छु, नाश गर्छु। तर प्रभुले के गर्नुभयो? हामीलाई पुनरुत्थान दिने प्रभु, किनभने आफ्नो पुनरुत्थान हामीलाई दिनुहुन्छ, होइन? पढ्नुहोस् यूहन्ना 11:25। मार्थालाई, एउटा साधारण स्त्रीलाई प्रभुले त्यो रहस्य भन्नुहुँदै थियो।
यूहन्ना 11:25।
येशूले तिनलाई भन्नुभयो, बौरी उठाइ र जीवन म नै हुँ। जसले ममाथि विश्वास गर्छ ऊ मरे तापनि जिउनेछ।
है, यो हो प्रभुको शक्ति। हामीलाई के गराउँछ? हामी मर्यो भने पनि जिलाउने। सो प्रियो, यही कुरा प्रभुले यो पदमा भन्नुहुँदैछ कि प्रभुले सबै कुरा आफ्नो अधीन गर्नु सक्ने परमेश्वर। उहाँको प्रभुको अधिकार मुनि केही कुरा नआउनु सक्ने कुनै कुरा छैन। प्रभुले हाम्रो मृत्यु जो सबभन्दा ठुलो होइन, किनभने मान्छेलाई जो सबभन्दा डर लाग्ने कुरा कि त निराश बनाउने कुरा चाहिँ के हो? मृत्यु, होइन? हामी त्यसको विचारै गर्नु सक्दैनौँ। हाम्रो प्रियजन मर्छ भन्ने कुरै हाम्रो दिमागमा आउँदैन। अनि जब कहिले कहिले हुन्छ तब हामी कस्तो निराश हुन्छौँ, होइन? अरे मेरो यो प्यारो व्यक्ति अब गयो, म कहिले हेर्दिनँ भन्ने हाम्रो मनमा आउँछ, होइन? हामी निराश हुन्छौँ। तर प्रभुले के भन्नुहुन्छ? नो, म माथि जसले विश्वास गर्छ उसले के हुन्छ? फेरि जिउँछ। He will live, he will live, है। सो त्यसको मतलब यो हो, त्यो जो सबभन्दा भयङ्कर चिज मान्छेको लागि निराश बनाउने कुरामाथि पनि प्रभु के हो? अधिकारी हो। प्रभुले त्यसमा जयवन्त हुनुभयो। त्यो कारणले अझै एउटा पद पढ्नुहोस्, अन्त हामी बन्द गर्छौँ। पहिलो कोरिन्थी 15 अध्याय अनि त्यसको 55-56 पद। पहिलो कोरिन्थी 15 को 55।
विनाशीलाई पहिरिन्छ र त्यस मरणशीलले अमरतालाई पहिरिन्छ, अमरतालाई ओढ्छ, तब यो लेखिएको छ वचन पुरा हुनेछ। मृत्यु विजयमा निल्नेछ।
मृत्यु विजयलाई निल्नेछ, मृत्युलाई विजयले निल्नेछ, होइन?
मृत्यु विजयमा निलियो।
अच्छा, ओके, अब
हे मृत्यु, तेरो किल कहाँ छ? हे चिहान, तेरो विजय कहाँ छ? अनि मृत्युको किल पाप हो, अनि पापको शक्ति व्यवस्था हो।
मृत्युको किल चाहिँ के हो? पाप हो। तर प्रभुले के गर्नुभयो? त्यो पापलाई हाम्रो जीवनबाट हटाइदिनु भयो। जुन दिन हामीले भन्यो हे प्रभु म पापी छु, प्रभुले के गर्नुभयो? तेरो पाप माफ भयो। अनि अब के भन्नुहुन्छ प्रभुले? अब म कहिले याद गर्दिनँ, है, म कहिले पनि तेरो पापलाई याद गर्दिनँ भनेर भन्छ। अनि त्यो कारणले चाहिँ त्यो पाप जब हट्यो, अनि त्यो कारणले के भयो? हाम्रो माथि अब विजय, त्यो मृत्युलाई हामीलाई रोक्नु सक्दैन, त्यो च्यानले हामी माथि विजय हुनु सक्दैन, हामी उठ्नेछौँ। त्यही कारण त क्रिस्चियनहरूले किन गाड्छ, होइन? गाड्ने कुरा कहाँबाट आयो, होइन? अब त जलाउनु पनि राम्रो कुरा हो। हिन्दूहरूले जलाइदिन्छ किन? डराउँछ उनीहरू, यो भूत भएर आउँछ भनेर, होइन? तर मसीह प्रभुको लोकहरूले किन गाड्छ? त्यो गाड्ने भनेको चाहिँ रोप्ने कुरा हो। जसरी हामी एउटा बिउलाई रोप्छौँ, त्यसरी नै हाम्रो शरीरलाई हामी रोप्दछौँ, जसको द्वारा त्यो आशामा कि एक दिन यो फेरि उम्रिन्छ, यो निक्लेर आउँछ बाहिर, होइन? त्यो कारणले यो एउटा रहस्य कुरा हो। सो प्रियो, हाम्रो प्रभुले सब जो हाम्रो विरोधमा थियो त्यसलाई के गर्नुभयो? आफ्नो अधीनमा ल्याउनु भयो। त्यस्तो प्रभु हाम्रो हुनुहुन्छ। सो यस्तो प्रभु हामीले पाएको छौँ। त्यो कारणले हामी जहिले पनि प्रभुमा पक्का हुनुपर्छ। हामीले यो प्रभुको मार्गलाई छोड्नु हुँदैन, जति पनि जस्तो पनि परिस्थिति किन नहोस्, है। आउनुहोस्, अब हामी प्रार्थना गरेर अन्त गरौँ। प्रेमी पिता, धन्यवाद देते हैं ये सब अद्भुत बातें जानते हैं हम, लेकिन भूल जाते हैं प्रभु जी, मनुष्य हैं, और इसीलिए तू अपने वचन से हमें याद दिलाता है कि तू कैसा परमेश्वर है। हमारे जीवन में उद्धार, मुक्ति देने के लिए, पूरा उद्धार देने के लिए समर्थ प्रभु, हमारे जीवन में भरपूरी देने के लिए समर्थ प्रभु, अबंडेंस प्रभु जी, हम ये बात को देख रहे थे। और फिर पौलुस कहता है, जो मैंने प्रभु को सौंपा है उसको संभालने के लिए वो समर्थ है। और अभी हमने चौथी बात देखी, हमारा प्रभु सब बातों को अपने अधीन करने के लिए समर्थ है। तो प्रभु जी, you are able, तेरे लिए कोई ऐसी बात नहीं है जिसको हम कहें प्रभु ने नहीं कर सका। प्रभु, इसीलिए ऐसे महान प्रभु को ही लिपटे रहना हमारा जीवन का सबसे बड़ा एम होना चाहिए। तो प्रभु, तू हमारी सहायता करना, जो दुर्बलता दया से सुनो, ग्रहण कर। आमीन।